बादल निलो आकाशमा गयौ आमा चढेर जहाजमा फर्क्यौ बाकसमा। यो गीत सुन्दा हामी जति मर्माहत हुन्थ्यौँ, त्यो मर्माहत केवल एउटा भावना मात्र थियो। तर आज राजधानीको विमानस्थलमा देखिएको जुन दृश्यहरू थिए, त्यो दृश्यले यो गीतभन्दा कैयौँ गुणा बढी भावना बोकेको थियो, सिँगै देशलाई भावविह्वल बनाएको थियो। अफगानिस्तानको काबुलमा भएको आत्मघाती आक्रमणमा मृत्यु भएका 12 जना नेपालीको शव बुधबार अपराह्न काठमाडौँको विमानस्थल ल्याइ पुर्याउँदा सिँगै देश भावविह्वल बनेको थियो। वैदेशिक रोजगारीका लागि अफगानिस्तान पुगेका 12 नेपाली तालिबानको आक्रमणमा मारिएको 3 दिनपछि उनीहरूको शव बाकसमा हालेर स्वदेश ल्याइएको हो। क्यानेडियन दूतावासमा सुरक्षा गार्डका रूपमा कार्यरत उनीहरू ड्युटीमा जाने क्रममा आतंकवादी आक्रमणमा परेका थिए। घटनामा मारिएकाहरूको शव नेपाल सरकारले चार्टर विमान पठाएर नेपाल ल्याएको हो। मृतकको शव कफनमा राखिएको थियो भने बाहिर पासपोर्टको फोटोकपी टाँसिएको थियो। कमाउनका लागि विमान चढेर अफगान गएका आफन्तजन बाकसमा कैद बनेर फर्किँदा परिवार र आफन्तले आफूलाई थाम्नै सकेनन्। कोही बाकसमा टाँसिएको तस्बिर सुमसुमाइरहेका देखिन्थे भने कोही त्यही बाकसलाई अँगालो हालेर डाको छोडिरहेका थिए। विमानस्थलमा आफन्तको रुवाबासी चलेको थियो। काबुलमा ज्यान गुमाएकाहरूका पत्नी, छोराछोरी तथा आफन्त भावविह्वल थिए। 4 महिने छोरा काखमा बोकेकी सञ्चिता लामा पनि पति जितेन्द्र सिंह कार्कीको शव बुझ्न विमानस्थल पुगेकी थिइन्। यो शोकको घडीमा मृतकहरूप्रति श्रद्धाञ्जली दिन प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापा, गृहमन्त्री शक्ति बस्नेत लगायतका विमानस्थलमा पुगेका थिए।